यो धुलो लाग्छ, त्यही भएर मैले चाहिँ बाँधिसकेको छु। माछाको अन्डा, झिँगे माछाको तरुवा फ्राई, यता भुटी भात अनि भुजा पुरै चलिरहेको छ मेरो। मिठो रहेछ खै। मिठो रहेछ। हेलो एभ्रिवान, नमस्ते सबजना गोर्ला छु। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि अलिअलि सन्चो भइसकेछु भनेर आशा साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नु, म पनि कन्टिन्यू भिडियो गर्नेछु। अहिले चाहिँ हामी गइरहेको छौँ खेत, मुस्रीको दाल पाकिसक्यो हाम्रो, त्यही उखाल्नको लागि। कति काम अलिकति सन्चो भएन, काम गर्नुपर्छ। दाल साल सब पाकिसक्यो, फेरि 2-3 दिनमा हाम्रो गहुँ काट्ने पनि हुन्छ, गहुँ पनि पाक्छ। बाफ्रे, यो श्रीपुर गाउँ जस्तो त काम कुनै गाउँमा आउँदैन साथीहरू। अब यो गहुँ सहु काट्यो, दाल दलहन काट्यो, फेरि आँप स्टार्ट भइहाल्छ, फेरि आँपहरू यताउति गर्यो, आँप पाक्छ, बेचबिखन गर्यो, धान रोप्ने टाइम भइसक्छ। यति काम हुन्छ। My God. ल बाई बाई गर्दा त ड्याडीको बाई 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 बाई। हाम्रो खेत आइसक्यो, खेत। मम्मी त हुनुहुन्न हौ। हाम्रो घर भयो रोड पारी, अनि वारी चाहिँ यही दाल उखाल्न आएको हामी चाहिँ। बाफरे बा, केसन केसन बाटो है यार। तुम्हारा दादी किधर गया बाबु रे? एक रोटी सन्चो हुँदैन सुरु। निक छैन मुसीबत छ आलस, खबर खाबर नै छ नि त। उता बदाम पनि पाकिसक्यो, गहुँ पनि पाकिसक्यो, काम त इतना छ इतना छ, कुरै नगर्नु। पुरै मुखमा यो धुलो लाग्छ, त्यही भएर मैले चाहिँ बाँधिसकेको छु। धमाधम खालिरहेको छु। हामी त दाल खान्छु, दाल भात, दाल भात तरकारी अचार, यो यति छ उखाल्न बाँकी। मम्मी आएर पनि गायब भइसक्नु भएको छ, आएको छैन। क्रिसमलाई हामीलाई हैरान पारिरहेको। पुरै म यहाँ चाहिँ मुखसुख छोपेर कतिजनाले त चिन्नु पनि हुँदैन मौसम हो भनेर होइन गाइज। आज चाहिँ यो हाम्रै लागि काम गर्नको लागि वेदर चाहिँ यस्तो ठन्डा ठन्डा कुल कुल गरिदिएको छ क्या हाम्रै लागि। यार एक त रुगा लागिरहेछ, तर अब चाहिँ निको हुनै लागिसक्यो साथीहरू, किनभने यहाँ यो साइडमा पनि घाउ भएको थियो नि त, अनि त्यो घाउ त गालामा भएको थियो, अनि बी कम्प्लेक्स ट्याब्लेट ल्याइदिनु भयो गोल्डुले, अनि एउटा चाहिँ राति नै खाएको अलिअलि नरम भयो, अनि एउटा चाहिँ खाएर चाहिँ खेत आएको। अब यो चाहिँ अब ठन्डा कुलकुल मौसम छ, अब यसमा जति सक्छु त्यति उखाल्छु दाल, अनि घर जान्छु त्यसपछि। अनि एउटा चाहिँ सरप्राइज छ, हामी चाहिँ जाँदैछु एक ठाउँ। अब तपाईँहरू जुन दिन जान्छु त्यो दिन त भ्लग हेर्नु नै हुन्छ होइन। मेहनत नगरिकन खाना कहीँ भेट्दैन साथीहरू, कहीँ भेट्दैन। काम त गर्नै पर्छ। धमाधम अब दाल उखालिरहेको छु। अब यति आधी भइसक्यो, अब आधी बाँकी छ, यति बाँकी छ, यति आधी। एकदम धेरै घाम लागिसक्यो। अब गइरहेको छु पानी खानलाई, एकछिन आराम गर्छु, पानी खान्छु, त्यसपछि फेरि स्टार्ट हुन्छ काम। बाफ्रे, जिन्दगी झन्ड है फिर भी घमण्ड है। हाम्रो बदाम पनि पाकिसकेछ, पुरै सुक्खा मरुभूमि जस्तो। गहुँ पनि पाकिसकेछ साथीहरू, हेर्नु है, जति यो सबै पाकेको तलदेखि यो माथिसम्म सबै हाम्रो गहुँ हो।
आउनु है साथीहरू, गहुँ काटिदिनलाई एक एक बोरा गहुँ दिन्छु।
हाँ त्यसो पुगाइसक्नु।
ल सबै पिरन्छ रे बाबु। र नास्ता उस्ता आइसक्यो चटपटे। केन बनाउँछ चटपटे? रुगा लाग्यो नि चिसो पानी मिक्स गरेर खानु। अरे आइके मुढीको चटपटे बनाएको छ। बाबु रुँदैछ भनेर हामी चाहिँ गोल्डुले लिन जानुभएको थियो, छिटो छिटो हतार हतार आएको। गोल्डु बेटा चाहिँ पुरै नुहाएर मजा लुटिरहेछ। अनि यो माछा फेरि आइसक्यो, कति झिँगा आएको। ए छ्या, यो गाउँघरमा त अब यसलाई चाहिँ फ्राई गर्नु पर्यो साथीहरू, मजाले पकाउने अनि फेरि खाने। रुगा चाहिँ मलाई कहिले निको हुन्छ थाहा छैन। मेरो नास्ता माछाको अन्डा, झिँगे माछाको तरुवा फ्राई, यता भुटी भात अनि भुजा पुरै चलिरहेको छ मेरो अन्डा। अब माछा भात पकाएर अब आइसकेको प्याज खन्नलाई। हाम्रो घरमा काम छ, चारको प्याज सब काटकुट, सब प्याज काटकुट त तिनवटा मात्र बाँकी छ, 1 2 3वटा मात्र बाँकी छ। हुन्छ 2 मिनटमा माछा भात पाकेकै छ, यो कमाएर जाने। त्यसपछि मोज गोल्डु बेटा चाहिँ उता खेलिरहेको छ, उता गोल्डु बेटा हेलो बोल्देऊ, हेलो हेलो हेलो। कहाँ कहाँ यी खुर्पी नै निक्छु म तर कमाले नै। अति दाइल रोड लग कनिक्रे रहल छै त उ खाने छै ताले गोल्डु चलि गेलै, बौआ एकदम कानै छ। त एली त माछा कर लगाइ लाग्यो। क्रिसम बाबु मकैमा कति गर्छ र गोल्डु बेटा? या मकै नै थोवा करे मार्छ दादी, कति पक्र लिया त देखा त, छिटो या छिटो। कुन कहाँ किरा फटेङ्ग्रा मकै हाम्रो कस्तो मजाले उम्रेको छ देखा त बाबु, कति ल्याउनु चाहिँ कति पक्रन्छ किरा फटेङ्ग्रा। यो चाहिँ गोरा है, हाम्रो चाहिँ उता छ मम्मीले बनाउनु भएको, यो चाहिँ अर्कै मान्छेको। बल्ल बल्ल हतार हतार बोलाउँछ बाबु। हेर्नु मेरो छोराले के के भन्छ बाबु, कति चाहिँ गोल्डु गोल्डु सोध्नु न, गोल्डु सोध्नु न के हो बाबु, कति चाहिँ यो के हो, यो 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 के हो, यो यो के हो यो, अनि यो यो के हो बनाना, अनि यो ग्रेप्स ग्रेप्स। पखन छेदा, पखन छेदालाई त सब चिज भन्न आउँछ। यो बच्चा यो बाला त मिठै हुँदैन हौ, तँलाई भनेको होइन हौ, यो बाला त्यति मिठै हुँदैन गोल्डो, उतो बाला मिठो हुन्छ। बारी कमाइरहेको थिएँ प्याज, त्यत्तिकै हात छ गोल्डोले बोलाउन के काम छ भनेर। रातो छ कि छैन भित्र, त्यो त कपडावाला रहेछ नि। अब यो काट्छु अब कस्तो हुन्छ गाइज। बाउ they banana they, ले काटेछु। जय बजरङ बली। बौआ देखली हम लाग्दैछु बेसी। मेरो छोरा त खुसीले ल्याउनु ताक्नु त ले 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 ले।
कति ख्याम नै ख्याम, कति ख्याम नै ख्याम। मिठो कि नै खै? मिठो रहेछ। Hello everyone, good morning, नमस्ते। नेक्स्ट डे, हिजो राति मोबाइल चार्ज थिएन, त्यही भएर मैले चाहिँ त्यो भोलि पनि कन्टिन्यू गर्नेछु भिडियो भनेर भन्न सकिनँ। त्यही भएर चाहिँ आज एकदम गुड मर्निङ। आज चाहिँ एकदम राम्रो मौसम, ठन्डा ठन्डा छ, हेर्न सक्नुहुन्छ। बिहान आज पानी परेको थियो साथीहरू, हेर्न सक्नुहुन्छ। पानी परेर मेरो आँगन सब भिजेछ। म यहाँ चाहिँ खानासाना पकाइरहेको छु। अनि खानासाना पकाउने खाने। मेरो अहिलेसम्म मेरो भोइस चाहिँ कस्तो चेन्जै छ, क्लियर चाहिँ आएको छैन। आज चाहिँ तरकारी रातिको माछा छँदैछ, त्यही भएर चाहिँ अहिलेको तरकारी चाहिँ बन्दाकोपी र आलु। आज चाहिँ यो बोक्रासहित पकाउने आलु, यो बन्दाकोपीमा चाहिँ मिठो लाग्छ हौ बोक्रासहितको आलु, त्यही भएर यसरी पकाउने। आज सबै दिन सबै स्टाइलको पकाउनुपर्छ नि। यहाँ मेरो चाहिँ भात पनि पाकिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। हन्डी पनि कस्तो कडिया फोहोर जस्तो देखिरहेको छ क्या, तर यो यस्तो चाहिँ होइन साथीहरू। अब भात हन्डीमा पकायो भने उम्लिन्छ नि त, त्यही भएर सबै फिजहरू सबै तल झरेर अनि हन्डीलाई यस्तो बनाइसकेछ, त्यही भएर यस्तो देखिरहेको छ। तर यस्तो केही होइन, हन्डीको भात चाहिँ एकदम मिठो टेस्टी हुन्छ। चुलोमा पकाएको खानाहरू हजुरहरूलाई त थाहा छँदैछ होइन। कहिले निको हुनु हौ, तनाव छ। अनि हामी चाहिँ सत्सङ्गबाट आइपुग्यौँ। अब चाहिँ हामी फेरि हिजो छोडेको दाल चाहिँ उखाल्न गइरहेको छु साथीहरू आज चाहिँ फेरि। अनि आज हाम्रो गाउँमा चाहिँ लाइनै छैन, दिमागै खराब हुन्छ। अस्तिको शनिबार पनि थिएन, यो शनिबार पनि छैन लाइन। 8-9 बजे कटेको छ, अहिलेसम्म आएको छैन। आज 5-6 बजीतिर आउँछ होला सायद। अनि आजको म छोटो मोटो भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु साथीहरू। हस् त बाई, अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। अनि सुरुदेखि अन्तसम्म भिडियो हेर्नलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त बाई, स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर।